छोरी तिमी मेरी छोरी।
बुहारीले पनि गर्छ के खर्च, त्यही भएर जम्मा गरेर राखे होला नि।
म त नि बाबुआमाको कुरा सुन्दा नि म त मेरो टाउको फुट्ला जस्तो हुन्छ कि। अब सुनाएर के गर्नु मलाई? मसँग भएको भए यसो सुनाउनु पर्थ्यो।
आमाको काख खोज्दा सौतिनीको आँखामा घृणा भेटे, एकै घर एकै आँगनमा।
तैँले ल्याएको औषधि आमाले खानु भएन, थुकिदिनु भयो, थुकिदिनु भयो।
अनि किन मैले ल्याए भनेको थिएँ दिदी? तपाईँ आफैले ल्याएको भन्नु पर्थ्यो नि।
मलाई तिमीहरू जतिको झुटो कुरा बोल्न आउँदैन, बुझिस्?
ओल्ड is gold भन्ने थाहा छ दाइ? यसको पनि बिस्तारै महत्त्व आउँदैछ। पुरानो चिजहरूको खोजी हुन्छ कुनै दिन, बुझ्नुभयो?
मलाई पैसा चाहिने अहिले, यो बिक्री हुने कहिले? त लाग्छ त यो पैसा दिएर।
मलाई
माजुले अर्कै ल्याउन लागेर हो र?
अँ, ल्याउला हो त, आउँछस्।
छोरी, के खोजेको छोरी?
आमालाई औषधि खोजे बा।
ए, राम्रै गर्छ छोरी। यो झारबुटीहरूले त ठुलो इलाज गर्छ। मलाई पनि यो मनमा लागिरहेको थियो।
तर आमालाई चाहिँ मैले खोजे नभन्नु है बा, अस्ति औषधि पनि थुकेर फ्यालिदिनु भएछ।
के गर्छ त छोरी, तेरो आमाको बुद्धि नै त्यस्तो छ, किन भन्नु, भन्दिनँ म।
अनि पानी लिन किन आफै दौड्या त बा? म ल्याइहाल्थेँ नि।
पानी घरमा एक थोपो रहेनछ छोरी, जसले ल्याए पनि भइगयो नि। अहिलेसम्म त मेरो हात गोडा चल्दैछ नि नानी।
भयो पर्दैन बा, म पानी ल्याइहाल्छु नि, तपाईँ यो औषधि लिएर जानुहोस्।
बिचरा छोरी चाहिँ यत्रो चिन्ता गर्छ, आमाले बुझ्ने भएको।
मेरी छोरी।
औषधि किन्ने पैसा त छैन भन्छस् त, दिनै पछि मोटरसाइकलमा तेल हाल्ने पैसा चाहिँ कहाँबाट आउँछ? फेरि काम पनि छैन भन्छस्। लखर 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 कहाँ हिँडेको?
हो, त्यही काम नभएर काम खोज्ने रे क्या बा। त्यसमाथि अहिले चुनाव लागेको छ, साथीभाइ छन् तेल हालिदिने, साथीभाइले तेल हालिदिन्छन् अनि खोज्छु।
बन बन नेतै बनेर हिँड। म टालेको लुगा लगाउँछु, तँ चाहिँ नेता बनेर हिँड। जसलाई भोट हाले पनि के गर्नु र? हामी जस्तोलाई हो नेताले फास्लाङ फुस्लुङ पार्ने। एउटा कुनै काम खोजेर गर्नु छैन, हिँड नेताकै पछि लागेर हिँड। अहिले त्यो मासु भातमा बिकेर हिँड, मोटरसाइकलमा 1 लिटर तेल हालिदिन्छन् भनेर हिँड, पछि त्यो पैसा म यो बुढो मुख लगाएर तिरौँला।
लाको खाएको पाएको भन्ने थाहा छैन बा? मौकामा चौका नहाने कहिले हान्नु? सबैले त्यही भन्ने हुन्। सबैले नेताको पैसा तिर्नुपर्छ भन्छन्, नेताले टाउकामा थोप्राएर ऋण तिर्नुपर्छ भनेर भन्छन्। तर खोइ त भन्दै आएको यही हो। अब जन्मदेखि नेपालीको टाउकोमा ऋण थोपरिन्छ अरे, मैले पनि त्यही सुने हुँ। तर खै नेपालीको जीवन चलेकै छ। यसरी पाएको मौका छोड्नुहुन्न के बा? अनि त्यो हातमा झारपात चाहिँ किन बोक्यो नि?
ल ल हिँड, मनपरी गरेर हिँड, उमेर हुन्जेल मनपरी गरेर हिँड, पछि बुढो भएपछि थाहा पाउलास्। यसलाई झारपात भन्छस्? यही झारपात खाएर त हुर्किस् बढिस्, बहिनीको जति पनि बुद्धि छैन तेरो।
खै बा, मलाई थाहा छैन। मलाई सानोमा के खुवाएर हुर्काउनु भयो त्यो म बुझ्दिनँ। तर अहिले यो पढे लेखेको मान्छेले यो झारपात जडीबुटीमा खासै विश्वास गर्दैन। अब बहिनीले पढायो भए पो थाहा हुन्छ। अब बहिनीको लैलेमा तपाईँलाई आयो होला होइन? यसरी जडीबुटी झारपातले काम गर्ने भएको भए अब किन यत्र यत्र ठुला हस्पिटल खोल्थे? किन यतिका धेरै अब डाक्टर पढेर डाक्टर बन्थे मान्छेहरू? अचम्म लाग्छ।
बेलैमा पढाएको थिएँ र विद्वान बनिस्। यसै गरी ठुलो ठुलो कुरा गरेर हिँड, अनि तँलाई सबैले कानमा पाती लगाइदिन्छ। बाउको दुःख कहिले बुझिस्? टाले लुगा लगाएको छु, कम्तीमा छाना त गतिलो बनाइदिएको छु नि, हाड छाला घोटेर।
अब एउटा घर गतिलो भएर के गर्ने? अब घरमै औँस्याएर पालेर राख्नु भएको छ। अब यो घर त आधी चिरेर कान्छी बहिनीलाई दिनुपर्ने होला नि। अब कान्छी बहिनीलाई दिएपछि अब बेगरेकी बहिनीलाई पनि दिनुपर्ने होला। अनि मेरो भागा कति आउला? बरु राम्रो भएको छ, किनभने अब मेरो छोरा पनि छैन, छोरी पनि छैन। बरु अहिले अंशबन्द गर्दै हुन्छ।
हेर हेर पढेको छोराको बुद्धि। बिचरा त्यो कान्छी बहिनीलाई किन रिस गर्छस्? बिचरा उसले आफ्नो ज्यान पालेर बसेकी छ, त्यो पनि हाम्रो सेवा गरेर। ठुली बहिनी बिहे गरेर दिएको छ, उसको आफ्नै गरी खाएको छ, किन रिस गर्छस् है? त्यसमाथि हामीलाई नाति नातिनाको मुख हेर्न मन छैन, हामीले नपा भनेको हो। बिहे गरेको पुरा 2 वर्ष पुगेर 3 लागिसक्यो। खै त तँलाई त तेरी आमाले 15 वर्षमा पाएकी थिए, त्यो पनि बिहे गरेकै सालमा।
यो जमाना तपाईँहरूको पाला जस्तो होइन क्या बा। अहिले त आफू सक्षम भएपछि बच्चा पाउँछन्। आफूले चाहेको बेला बच्चा पाउने, आफूले चाहेको बेला बच्चा नपाउने, यो सब गर्न मिल्छ। अब आफ्नो कुनै टुङ्गो छैन, न जागिर छ, न बन्द व्यापार छ, न केही छ। अहिले बच्चा पाएर के गर्नु? फेरि बच्चालाई पनि अब तपाईँ जस्तै टालेको भोटो लगाइदिनु पर्ने होला। त्यो हो भने मेरो इज्जत कहाँ जान्छ?
कस्तो जमाना आयो, आफैले जन्माएको छोरोले मलाई सिकाउँछ। बाउभन्दा छोरो जान्ने, खुकुरीभन्दा कर्दो लाग्ने भनेको यही हो।
ल भन त भन, अस्ति तिमीलाई के उपाय थियो भनेको थियो नि?
भन्नै पर्ने हो र, नभने हुन्न, फेरि जिस्क्या भन्ला।
तेरो कुरो मैले बुझिसकेँ। तेरो छोराछोरी भएन, तैँले अर्को बिहा गर भन्ला जस्तो छ। यो उमेरमा यस्तो नचाहिने काम चाहिँ गर्दिनँ म। म बुढीलाई कति माया गर्छु तिमीलाई थाहा छैन र?
बुढीलाई त तैँले मात्र माया गर्छ, मैले पनि गर्छु नि। मैले त्यस्तो भनेको हो र?
अनि के भनेको त?
एउटा राम्रो केटी भेट्यो भने हामी लोग्ने मान्छे हो के, आँखा लोभी मन पापी कसको हुँदैन र?
तर मेरो चाहिँ त्यस्तो हुँदैन है रतन दाइ।
हेरौँला नि, हेरौँला।
हेर न त हेर।
दाइ,
ओहो हो, कस्तो भयो त?
मेरो भिनाजु यहाँ आएको छैन दाइ।
आउँछ आउँछ, भिनाजु यहीँ आउँछ, आउनु। आइज आइज रतन दाइ, अलिक यता सर्द ल। बस बस बस।
खोइ त मेरो भिनाजु कहिले आउनुहुन्छ?
अब तास खेल्न आउने हो, आउँछ होला है रतन दाइ।
खोइ मलाई के थाहा नि?
आउँदैन भने म जान्छु दाइ है।
आउँछ भने आउँछ, बस बस। अब कृष्णको साली मेरो पनि साली, बस न, आइहाल्छ नि।
त्यसो म जाउँ त राकेश।
ए त बस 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 बस।
त्यसो भए म पनि जान्छु जान्छु।
हेलो, ए कृष्ण, यहाँ तिम्रो साली आइरहेछ, छिटो आउनु न छिटो।
दिएको के
आऊ आऊ, कृष्ण 5 मिनटमा आउँछ। मैले बोलाएपछि कृष्ण 5 मिनटमा आउँछ।
हो।
अब कृष्णको साली मेरो पनि साली। नानी तिम्रो बिहा भइसक्यो?
नाइ छैन।
अरूको बिहा भए पनि नभए पनि किन तिमीलाई के मतलब?
कृष्ण सधैँ म कहाँ आउने ग्राहक, अनि मैले उसको सालीलाई सोध्न पाउँदिनँ?
पाउँछ पाउँछ पाउँछ।
अनि नानी त्यो कृष्णको तिमी आफ्नै साली हो त?
हाम्रो मम्मी दुईटा, म कान्छीपट्टिको, दिदी चाहिँ जेठीपट्टिको हो।
ए
दिदी चाहिँ छेत्री हो, म चाहिँ चौधरी हो।
हे, आफ्नै भिनाजु होइन रहेछ, के खोजिराख्यो भने?
कस्तो कुरा गर्छ राकेश? आमा दिदीले पनि बाउ एउटै हो नि।
हो नि दाइ, जे भए पनि भिनाजु हो नि त, माया त लाग्छ नि।
ए उसको पनि छोरी मान्छे छ क्यारे, अब छोरा पाल्नु पर्ने रहेछ, ठिकै छ नि त।
त्यस्तो कुरा नगर्नु न दाइ।
हो त नि राकेश, त्यस्तो पनि कुरा गर्ने?
ए आमा, यी बुढा पनि गाग्री लिएर पानी लिन गएका अहिलेसम्म आएका छैनन्। कति बेला आउने होलान्? आफूलाई कस्तो तिर्खा लागिसक्यो, घाँटी नै सुकिसक्यो, तिर्खा लाएर मर्न लागिसके।
बुढी के भयो, प्यास लाग्यो तँलाई?
प्यास लाग्यो, गाग्री खै त? हातमा के ल्याएका?
कसैले दबाई ल्याइदिएनन्, यसो झारबुटीहरू खोजेर ल्याएको कुटेर खुवाउनलाई। अब उहिले बच्चाहरू बिमारी हुँदाखेरि पनि यसैले सन्चो गराएको थियो, तँलाई पनि यसैले ठिक हुन्छ होला भनेर लिएर आएको।
अनि गाग्री खै त?
कान्छी गएकी छ पानी।
अरे शिव, तिम्रो बुद्धि ल्याउँछ त्यसले पानी। धारामा केटाहरू छ लठारेर बस्छे, त्यही पनि पानीमा बिख हालेर ल्याउँछे मलाई मार्नलाई।
ए बुढी, तँलाई सन्चो छैन क्या? तेरो मन किन यस्तो पापी भएको? सबै कुरामा अपराध सोच्नु हुँदैन क्या?
ल भयो भयो, म पापी अपराधी, तिम्रै छोरी धर्माती। भोलि पर्सि त्यसले मलाई मार्छे अनि तिमीलाई थाहा हुन्छ। यो घरमा कसैले पनि माया गर्दैनन्। मेरी छोरी कहिले काहीँ मुख देखाउन आउँछ, लाउने भन्नु त यस्ता छन्, एक मुठी पानी खुवाउन सक्दैनन्। पानी लिएर आऊ बुढा भनेको अर्कैको भर पर्छन्।
के गर्नु, तँलाई जारको पानी खा भन्दा मान्दिनस्।
म जारको पानी खान्छु? खान्न, के के मिसाएको हुन्छ अरे। मलाई त मुलकै पानी चाहिन्छ।
आमा, मैले मूलको पानी ल्याइहालेँ नि आमा।
तैँले ल्याएको पानी तै खा। एक गाडी पानी ल्याउनको है यत्रो समय लाग्छ? पँजरामा केटाहरू छ लठारेर पुगेन।
ए भगवान, के भनेको छोरीलाई?
छोरीको ओठ ढाकेका। अहिले छोरीको ओठ ढाकेर बस न, भोलिपछि म मरेपछि खाउला यत्रो भाग। अहिले पनि मलाई मार्नलाई पानीमा बिख हालेर ल्याइछ। म खान्न हजुरलाई पानी।
काख खोज्दा सौतिनीको आँखामा घृणा भेटे। एकै घर एकै आँगनमा भने सधैँ पराई बने।
प्यास लाग्यो, प्यास लाग्यो, प्यास लाग्यो, प्यास लाग्यो, प्यास लाग्यो। ओए, त्यो बिख हालेर पानी फालिहाल त, फालिहाल। अहिले फेरि झुक्किएर खुवाउँछ मलाई, म मर्छु फेरि।
म छोरी हुँ अपराधी होइन, किन यस्तो सजाय पाएकी।
प्यास लाग्यो, म मर्छु। यिनीहरूले मलाई मार्छन्, पानीमा बिख हालेछ।
सौतेनी रक्तको छायामा मेरो बाल्यकाल गुमाएकी।
फालिहाल पानी त, फालिहाल।
बाबा टाढा बोल्न नसक्ने, आँखाभित्र डर बस्यो, घर नै जेल बनेर मेरो सपना मर्न थालो ब्रिज भएर।
तिम्रो माइतीको त्यो पाखे भित्ता के गर्नु? यही घर त काम छैन मलाई।
के भन्नुभएको हजुरले? अहिले त मान्छे सहर छोडेर गाउँ पसिसके, पछि सहरभन्दा गाउँ नै अमूल्य हुन्छ।
के पाइन्छ गाउँमा? कसरी अमूल्य हुन्छ गाउँ?
किन र हजुरलाई थाहा छैन? स्वस्थ हावा, स्वस्थ वातावरण, होइन, अर्ग्यानिक खाना, यी बाहेक अब के चाहिन्छ?
तिमी पो गाउँमै जन्म्यौ, गाउँमै हुर्क्यौ, तिमीलाई मनपर्छ, मलाई त मन पर्दैन। गाउँमा न त फास्टफुड पाइन्छ न त थकाली खाना। तिम्रो माइतीमा त्यही होइन, त्यही भएर मलाई बस्नै मन लाग्दैन। त्यसमाथि मलाई आजभोलि 5 स्टारमा खानी बानी परिसक्यो।
ए हजुर, आजभोलि त्यही 5 स्टार होटलमा कोदाको ढेँडो पाउँछ। अस्ति भर्खर ससुरालीमा खानुभएको होइन र? सर यस्तै छ, भट्टीमा खाए रक्सी, 5 स्टारमा खाए हुस्की, कुरा एउटै होइन र?
सबै कुरा मलाई थाहा छ, तिमीले मलाई सिकाउन पर्दैन। तिम्रो बाउ टालेको कपडा लाउँछन्, टालेको कपडा र यो सुट एउटै हो र? कुरा रह्यो कोदाको ढेँडोको। तिम्रो माइतीमा खाने कोदाको ढेँडो, 5 स्टारमा खाने कोदाको ढेँडो एउटै हुन्छ त? तिमीलाई एउटा कुरा थाहा छ, गरिब मान्छेले सिगान हातले पोसेर फ्याल्छन्। हामी जस्तो धनी सभ्य मान्छेले के गर्छन् थाहा छ? रुमालले सिगान पोसेर खल्तीमा हाल्छन्। त्यही भएर धनी र गरिबमा कति फरक छ बुझ्यौ?
तपाईँ जेसुकै भन्नुहोस्, म माइतीको अंश नलिकन छाड्दै छाड्दिनँ। त्यो बहिनी भनाउँदैलाई त्यसलाई मात्रै खाना दिन्छु? मेरो पनि अधिकार हो त नि। अहिले बिहे गरेको छोरीले पनि अंश पाउँछ त नि।
ल्याऊ खाऊ जेसै गर, माइतीमा गरेको पनि भयो नि बस, मलाई मतलब छैन। न त के भयो र, बाख्रा बाख्रा सुङ भेडा भेडा सुङ भन्छन् नि, तिमीलाई उतै सुहाउँछ, उतै गएर बस।
बो फुर्ती नगर्नु, कुनै दिन श्रीमती सम्झेर आउनु पर्ला नि।
हो भो, आउँदिन।
किन अर्को ल्याउनु विचार छ र?
भाइ, तपाईँ जत्तिको युवाले नेताको मासु भातमा बिगेपछि यो देशको स्थिति के हुन्छ?
यो त यस्तो के दाइ, अब यो चुनावमा मैले मात्रै होइन, अब सबैले यस्तै गर्छन्, मौकामा चौका हानिदिएको मात्र हो क्या दाइ।
तपाईँको मौकाको चौकाले गर्दाखेरि जनताले 5 वर्षसम्म दुःख पाउँछ, त्यो कुरा बुझ्नुभएको छ तपाईँले? यो महँगाई किन बढ्या, यो भ्रष्टाचार किन बढ्या, यो सबै यही कारणले होइन? तपाईँले यो कुरा बुझ्नु भएको छ?
बुझ्न त नबुझेको नि दाइ, मैले पनि बुझेको छु, तर के गर्नु, यो अलिकति यो साथीभाइको लैले गर्दाखेरि हो दाइ, मैले कुरा बुझेँ।
बुझ्नै पर्छ भाइ, अहिले नबुझे कहिले बुझ्ने? अनि यो देशको स्थिति कस्तो भइसक्यो तपाईँलाई थाहा छैन र? एक चौटा मासु र एक गिलास रक्सीले गर्दा हाम्रो भविष्य के भइसक्यो थाहा छ तपाईँलाई?
हो दाइ, गल्ती हामी जनताकै हो, सबैले नेताले दोष लाउँछन्, तर वास्तवमा भन्ने हो भनेदेखि जनता आफै गल्ती गर्छ। अब अघि पछि नेतालाई गाली गर्ने, परिआयो भने एक चोटो मासु, एक गिलास रक्सी र एक गिलास भातमा बेच्ने, अनि नेताले चौका हान्दो रहेछन्। म भन्थेँ मैले मौकामा चौका हाने भनेर, तर वास्तवमा भन्ने भनेदेखि नेताले चाहिँ मौकामा चौका हानेका रहेछ।
हेर्दाखेरि लवाइ खुवाइ त तपाईँको राम्रै छ, मोटरसाइकल चढेर हिँड्नु भएको छ, पक्कै बेरोजगार होइन होला। यस्तो काम त बेरोजगारले गर्ने हो के भाइ?
तपाईँले भने ठिक हो दाइ, यस्तो काम बेरोजगारले गर्ने हो। म बेरोजगारी पनि होइन, रोजगार छ, तर त्यो रोजगारलाई घरायसी कारणले गर्दाखेरि लुकाउनु परेको छ। मैले घरमा बाबाआमालाई ढाँटेको छु, म बेरोजगार छु, त्यही भएर हल्लेर हिँडेको छु भनेर मैले भनिरहेको छु। त्यही अर्थले पनि यसरी हिँडेको के, हल्ले जस्तै भएर काम नभए जस्तै हिँडेको कारण चाहिँ यही हो।
भाइ, तपाईँले गल्ती गर्नुभयो, बाबुआमालाई यसरी ढाँट्नुहुन्छ होला तपाईँको कुनै कारण, र बाबुआमा भनेको भगवान् सरह हो।
हो दाइ, मलाई पनि थाहा छ बाबाआमा भगवान् हुन्, तर समस्या छ के दाइ, म कुनै दिन भनौँ न तपाईँलाई।